लोककथामा वायुयान, वायुपंखी घोडाको चर्चा हुन्छ। गाउँघरमा अर्को संसारका मान्छे आउने गरेको कथा हालिन्छ। पछिल्लो समय त्यससँग मिल्दोजुल्दो यूएफओ, अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट अर्थात् उडनतस्तरीको चर्चा हुँदै आएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाले त उडनतस्तरीबारे 2 वर्षअघि अध्ययन नै सुरु गरेको छ। नासाले यूएफओलाई यूएपी अर्थात् अनआइडेन्टिफाइड एनोमालियस फेनोमेना भनेको छ। नेपालमा भने 57 वर्षअघि नै उडनतस्तरी दुर्घटना भएको भन्दै अमेरिकी केन्द्रीय गुप्तचर संस्था सीआईएले खोज तलास गरेको थियो। आज त्यही दुर्घटनाको कथा सुनाउँदैछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पोखराको बाटुली चौर, 2024 चैत्र 12 गते राति 8 बजे आकाशमा उज्यालो प्रकाशसँगै ठूलो आवाज आयो। पुष्य तारा खस्यो कि जहाज खस्यो कि अरू केही भयो, गाउँलेले यस्तै सोचे।
पड्केकै हो बाबु, यहाँ पड्केकै हो। अनि के पड्को मात्रै भयो। अनि आकाश त जातिबित्ती भएको बेलुका त पानी आउने हो कि कसो हो, आकाश त्यस्तो अस्वाभाविक भएको थियो। कटाङ अरे कने यसरी कटाङ अरे कसै नै सुनेनौ भन्ने भयो। हामीले पनि त्यसो भन्यौँ। अनि त्यहाँदेखि सबैले गएर ठाउँ खस्यो, ठाउँ हेरे, आएर ढुङ्गो त सबले हेरेका हुन् हेर्नुहोस्।
ज्ञानु तिमिल्सिना सदाझै भोलिपल्ट बिहान कोदो काट्न जाँदा खेतबारीमा फलामको पातो जस्तो देखिन्। फर्केर पति कुलप्रसाद तिमिल्सिनालाई सुनाइन्। त्यसपछि त हेर्दा हेर्दै सबै गाउँले भेला भइहाले।
अब त्यो खेती उति बेला त कोदो काटे हुई, बारी फाड्न पर्यो हुई, सबै थोक अर्न जान पर्ने नानी। बिहानै उठेर जाँदाखेरि त त्यहाँ त्यस्तो रहेछ। घर आएँ भन्न आएँ बुढालाई र बुढा नि जानुभयो, लौरो सौरो टेक्न पर्दैन थियो। अनि त्यहाँबाट बुढा नि जानुभयो यस्तो रहेछ भनेर एउटा को मान्छे बाबु यता अम्बिका टोलको को मान्छे लाएर बोकेर ल्याएको।
के हो भन्ने कसैले मेसो पाएनन्। कुलप्रसादले घरमा ल्याएर राखे। त्यसको हल्ला चारैतिर फैलियो। स्थानीय बिन्दवासिनी माविमा पढाउने अमेरिकी स्वयंसेवकलाई पनि देखाइएको थियो।
तिमिल्सिना गुरुको थियो जग्गा, उहाँले आएर हेर्नुभयो, त्यसलाई खोतल्नुभयो, खोतलेपछि अनौठो लाग्यो। त्यसपछि त्यसलाई चाहिँ घरमा लगेर राख्नुभयो। घरमा लाँदाखेरि त्यसलाई अलिकति फलामको चिज, त्यहाँनिर एउटा किसिमको गाईबस्तुलाई दाना खुवाउन सकिन्छ कि मिल्छ कि भनेर अलिकति कोप्र्याएर उहाँ लानुभयो त्यो युजलाई। त्यसपछि त्यसको बारेमा अलिकति बढी चर्चा भएपछि त्यो के होला, रकेट हो कि के हो भन्ने चाहिँ आयो। त्यसपछि उहाँलाई पनि कौतूहलता लगाएर त्यो चाहिँ एउटा अमेरिकन पिस कोर्स बिन्दुवासिनी स्कुलमा काम गर्थे, त्यहाँनिर देखाइयो, त्यहाँ राखियो। उसले चाहिँ "It may be the parts of rocket" भन्यो र पछाडि त्यो चाहिँ चिजहरू त्यहीँ रहेको अवस्थामा अनि कसैले भन्छन् त्यो नन्दबहादुर मल्ल तत्कालीन गण्डकी अञ्चलको अञ्चलाधीशकोमा लगियो र त्यसबाट चाहिँ फेरि फर्काइयो भन्छन् र कतिपयले चाहिँ त्यो त्यहीँबाट गायब भयो भन्ने चाहिँ छ।
गाउँलेले यसबारे स्वयंसेवकलाई देखाएको दावी गरे पनि स्वयंसेवकले भने त्यस विषयलाई अस्वीकार गरेको बताउँछन् तस्बिर सङ्कलनकर्ता सुनिल उलक। यसबारे लेखेका उलकले घटनाको केही महिनापछि नेपाली सेनाको सहयोगमा दुर्घटना क्षेत्रबाट अवशेषहरू सङ्कलन गरिएको बताउँछन्।
खसेको स्पटमा चाहिँ अमेरिकन आएर पुरै सबै खोजबिन गरेर जे जे भेटिन्छ वस्तुहरू सबै बटुलेर लाने होइन। नेपाल गभर्मेन्टमा सबमा रिक्वेस्ट गरेर आर्मीले चारैतिर त्यो एरिया घेरेर होइन उनीहरूले इन्भेस्टिगेसन गर्ने भनेपछि मैले चाहिँ नेगेटिभ पार्टबाट हेर्न थालेँ। यो कुनै सिआइएको जासुसी प्लेनहरू चाइनिज टेरिटोरीमा स्पाई गर्न आएको र क्र्यास भएको, त्यो क्र्यास भएको प्लेन नै अब उनीहरूले के पनि नछोडेर भोलि चाइनिज साइडबाट पनि इन्भेस्टिगेसन गर्न आयो भने यो अमेरिकनहरूको काम हो भन्ने फ्ल्यास नहोस् भनेर उनीहरूले भए भएको सामान बटुलेर लगे जस्तो लाग्छ मलाई चाहिँ।
बाटुले चौरबाट सङ्कलन गरिएको अवशेष र ज्ञानु तिमिल्सिनाको खेतमा भेटिएको पाता कहाँ लगियो भन्ने थाहा भएन। लामो समय यो विषय त्यसै हरायो।
त्यतिखेर म सायद 8-9 वर्षको थिएँ होला। अब त्यो अकस्मात त्यस्तो चिज, ए यहाँ त के खस्यो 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 भन्दै सबै दगुरे। हामी पनि सानो सानो बच्चा भएको हुनाले अब हामी पनि दौड्दै दौड्दै गइयो। अनि हामीभन्दा सिनियर मान्छेले त्यो चिज ल्याएर पनि घर राख्नुभयो। त्यो चाहिँ के अरे हाम्रो मेघ गर्जँदाखेरि त्यो बन्चरो जस्तो एउटा खस्छ, त्यही जस्तै तर ठुलो चारपाटी खालको यो के खस्यो भन्ने कुरा भयो। त्यसबारेमा खोजनीति गर्ने पनि हामीहरूमा कोही पनि भइएन र त्यो चाहिँ ल्याएर घरमा उहाँले चाहिँ केही समय आफ्नै घरमा राख्नुभएको थियो।
अनि कता दिनुभयो कि क्यार्नुभयो भन्ने कुरा त हामीलाई ख्याल पनि।
घटनाको 5 दशकपछि 2073 सालमा अमेरिकी केन्द्रीय गुप्तचर संस्था सीआईएले त्यो पातोबारे खुलाएको पाइन्छ। सीआईएको प्रतिवेदनले पोखरामा यूएफओ अर्थात् उडन तस्तरीको अवशेष खसेको बताउँछ। 2073 सालमा सीआईएले आफ्नो अति गोप्य 8 लाखवटा फाइल अनलाइनमा सार्वजनिक गरेको थियो। तीमध्ये एउटा अभिलेखको शीर्षक थियो Sightings of Unidentified Flying Objects in Ladakh, Nepal, Sikkim and Bhutan, अर्थात् नेपाल, भुटान र भारतको लद्दाख तथा सिक्किममा देखिएको यूएफओ अर्थात् अज्ञात उडन तस्तरी। अभिलेखमा उडन तस्तरी 2024 फागुन 7 गतेदेखि चैत्र 12 गतेका बीचमा 6 पटक लद्दाख, सिक्किम, नेपाल र भुटानको आकाशमा देखिएको भनिएको छ, जसमा नेपालको बाटुली चौरमा चैत्र 12 गते राति 8:15 बजे बिजुली चम्किँदै चट्याङको आवाज सुनिएको र त्यहाँबाट 6 फुट लम्बाइ र 4 फिट उचाइ भएको मेटालिक डिस्क भेटिएको रिपोर्टमा उल्लेख छ। त्यस्तै जेरी सी ट्रिपीले मिस्टर फार्लीलाई सम्बोधन गरेर 25 जुन 1968 अर्थात् 2025 असार 12मा लेखेको गोप्य मेमोमा एयरफोर्सको फरेन टेक्नोलोजी डिभिजनले ती अवशेष महत्त्वपूर्ण हुन सक्ने भनी निर्णय गरेको उल्लेख छ। यो अवशेष चिनिया मिसाइल परीक्षणका हुन् वा सोभियतको भेहिकल भेनिकका हुन् भन्ने लेखिएको छ। यसबारे अध्ययन गरेका विन्ध्यवासिनी माविका सहप्रधानाध्यापक रामबहादुर बानिया अमेरिकी चासो बढ्दै गएको बताउँछन्।
मैले लागेको त्यतिखेर यो तिब्बतमा खम्पा विद्रोह चलिरहेको थियो। चाइना र खम्पाहरूको एकदम विद्रोह भइरहेको थियो। ती खम्पाहरू चाहिँ नेपालको मुस्ताङमा आइरहेका थिए। मुस्ताङमा यिनीहरूले धेरै चाहिँ किसिमको एउटा विद्रोह मचाइराखेको थियो र त्यो खम्पाहरूलाई भारत के अरे अमेरिकन सरकारले सहयोग गर्थ्यो। सहयोग गर्ने बेलामा त्यो विभिन्न ठाउँमा बसेर त्यो चाहिँ स्टेसन बनाउने, खम्पाहरूलाई ल्याउने र चाहिँ गुम्बाहरूमा राख्ने र त्यहाँ चाहिँ उसले चाहिँ विभिन्न पेनिट्रेसनहरू गर्ने, विभिन्न कुराहरू गर्ने गर्थ्यो। अनि खाद्यान्नको कुराहरू, हात हतियारको कुराहरू, सारा चाहिँ कुराहरू नेपालको उबाट गर्थ्यो र नेपाल सरकार खम्पा त्यो अमेरिकाको लागि सहायक सिद्ध भएको थियो त्यतिखेर। र त्यतिखेर चाहिँ त्यो अमेरिकाले त्यो चाहिँ एउटा किसिमको चाहिँ सामानहरू त्यो विद्रोहीहरूलाई सामान पुर्याउने क्रममा त्यो जहाज चाहिँ त्यहाँ गयो र त्यहाँ सायद चाइनाको मान्छेहरूले, चाइनाको सैनिकहरूले त्यसलाई मिसाइल प्रयोग गरे। मिसाइल प्रयोग गरेपछि त्यो चाहिँ खस्दै खस्दै त्यसको पार्टहरू खस्दै खस्दै आएर एउटा पार्ट यहाँ खस्यो, एउटा पार्ट अर्मलाकोटमा खस्यो, एउटा पार्ट मैदानमा खस्यो, एउटा पार्ट तल्लाकोटमा खस्यो र नजाने त्यसको चिजहरू अरू कहाँ कहाँ खस्यो होला।
बाटुले चौर क्षेत्रमा अमेरिकी अधिकारीहरूले पटक पटक खोज तलास र अनुसन्धान गरे। 28 अगस्त 1968 अर्थात् 2025 भदौ 13मा नेपाल स्थित अमेरिकी राजदूतावासले अमेरिकी सरकारलाई लेखेको पत्रमा यूएफओ बारे प्राप्त तथ्याङ्क परीक्षण गर्दा केही टुक्रा सोभियत मूलको हुन सक्ने र सम्भवतः कस्मस 208 रहेको, जुन पृथ्वीमा 25 मार्च 1968 को राति फेरि प्रवेश गरेको हुन सक्ने उल्लेख छ। बाटुले चौरमा झरेको पार्ट पूर्जा अमेरिकी सरकारका लागि कति महत्त्वपूर्णको विषय रहेछ भन्ने दस्तावेजहरूले पनि देखाउँछ, जुन पोखराबाट परीक्षणका लागि अमेरिका लगिएको र पुनः नेपाल फिर्ता पठाइएको अभिलेखले देखाउँछ। यतिका वर्ष बितिसक्दा पनि अमेरिकाले खोज तलास रोकेको छैन। अझै बाटुले चौरमा खसेका पार्ट पूर्जा खोजिरहेको छ। 5 वर्ष अघि पनि दुई अमेरिकी अधिकारी बाटुले चौर पुगेका थिए।
र लास्ट 3-4 वर्ष अगाडि पनि जुन बेला कोभिडको टाइट थियो, सबै ठाउँमा बन्द बन्द थियो, त्यसको लगत्तै दुईजना अमेरिकनहरू आएर अझै पनि गाउँमा कसैसँग यस्तो चिज हामीले पाएका छैनौँ, दियो भने हामी मिलियन्स अफ रुपिस, लाखौँ रुपियाँ दिन्छौँ, तपाईँहरूले हामीलाई उपलब्ध गरिदिनु भनेर खोजबिन गर्न आयो भन्दाखेरि झन् अझै अमेरिकन पार्टको भूमिका चाहिँ बढी डाउटफुल देखियो।
बाटुले चौरमा उडन तस्तरी खसेको त्यो समयमा थियो जतिबेला तिब्बतमा खम्पा विद्रोह चलिरहेको थियो। विद्रोहीलाई अमेरिका र भारतले सघाइरहेका थिए। त्यही बेला अमेरिकी विमानमा आक्रमण भएर टुक्रा खसेको हुन सक्ने पनि अनुमान छ। यसबारे अध्ययन गरेका सहप्रधानाध्यापक रामबहादुर बानिया अमेरिकाले आफ्नो प्रमाण नछोड्न खोजेको देखिने बताउँछन्।
यूएफओ भनेको र यति भनेको उस्तै हो, न यूएफओ भेटिन्छ न यति भेटिन्छ होइन। अब त्यस्तो भएर त्यो चाहिँ होइन कि भन्ने लाग्छ। तर युएफओको नाममा त्यो अर्को चाहिँ आफ्नो 10 एउटा चिन्हहरू नछोडोस् भनेर त्यो गरिएको कि जस्तो चाहिँ मलाई त्यो लाग्छ।
उडन तस्तरीको विषय दोस्रो विश्वयुद्धपछि चर्चामा आएको हो। आकाशमा देखिएका उडन तस्तरी बाह्य ग्रहबाट आएका हुन् कि भन्ने आशंका लिएर अमेरिकी सरकार र वैज्ञानिकले थुप्रै अध्ययन अनुसन्धान गरे। अहिले पनि उडन तस्तरी रहस्य र अन्यलको विषय बनिरहेको छ। यसलाई दुई कोणबाट हेरेर आकलन र विश्लेषण गरिएको पाइन्छ। एकातिर यसको सम्बन्ध अन्य ग्रहका मान्छेसँग छ कि भन्ने तर्क गरिन्छ भने अर्कोतिर एक देशले अर्को देशको जासुसीका लागि बनाएको विमान या रकेट र तिनको परीक्षण गर्दा दुर्घटना भएको हो कि भन्ने तर्क गर्नेहरू समेत छन्। अमेरिकी सरकारको रक्षा विभाग अन्तर्गत अनआइडेन्टिफाइड एनोमालियस फेनोमेना यूएपी को अध्ययन गर्न All Domain Anomaly Resolution Office AARO को स्थापना गरिएको थियो। सरकारी दस्तावेजमा यूएफओ को सट्टा यूएपी प्रयोग गरिन्छ। आरओले मे 2023 देखि जुन 2024 सम्म 757वटा नयाँ यूएपी को रिपोर्ट प्राप्त गरेको थियो। यूएफओ अज्ञात र विश्लेषण गर्न नसकिने भए पनि अन्य ग्रहबाट आएको एलियन हो कि भन्ने दावी भने नरहेको सुरक्षा अधिकारीहरूको तर्क छ। उडन तस्तरीबारे पछिल्लो समय नासाले पनि अध्ययन गरिरहेको छ। अमेरिकी सरकारले गरेको अनुसन्धान सम्बन्धी प्राप्त अभिलेख र कागजातले पोखरामा दुर्घटना भएको उडन तस्तरीबारे निचोडमा केही बताउन सकेको छैन। सत्य ढाकछोप गरिएको हुन सक्छ वा ती प्रतिवेदन गोप्य नै राखिएका हुन सक्छन्। यसै कारण पनि पोखरामा खसेको त्यो एक टुक्रा पाता पछाडिको कथा भने अझै रहस्यमा छ।